अब सेना ब्यारेकबाट निस्किएपछि सेना कि त आत्मसमर्पण गरेर फर्किन्छ कि जे कामका लागि निस्केको काम फत्ते गरेर फर्किन्छ। आधी बाटोमा पुगेर आधी त सम्म्याउँ आधी बाँकी छ गोड्नलाई भनेर सेना फर्किँदैन है। त्यसै अहिले पनि एक थरी मान्छेको कम्प्लेन पनि छ सेना ढिलो आयो भन्ने।
म त्यही सोध्ने
सेना जुन बेलासम्म आएपछि फर्किँदाखेरि ब्यारेकमा फर्किँदाखेरि आत्मसमर्पण गरेर फर्किनुपर्ने अवस्था हुँदैन भन्ने नलाग्दासम्म, जबसम्म त्यो नियन्त्रणको रेखा मैले स्थापित गर्न सक्छु भन्ने कुरा नहुँदासम्म निस्केन होला जस्तो लाग्छ मलाई। म फर्स्ट ह्यान्ड नलेज छैन, म पार्टीको निर्णयका प्रक्रियामा, देशको निर्णयको प्रक्रियामा एउटा किनारामा बसेको, झन्डै झन्डै एउटा किनाराको साथी जसरी आज बसेको ठाउँमा छु। तर मैले आफूले देखेको ठाउँबाट चिन्तन गर्दाखेरि काहीँ न काहीँ सेनाले अब उभिएपछि देशले जुन सेवा नेपाली सेनाको खोजेको छ त्यो सेवा पुरा गरेर मात्रै सहज रूपमा हामी ब्यारेकमा फर्किन सक्छौँ भन्ने जब आत्मविश्वास, आफ्नो आकलन भयो, त्यो आकलन पछाडि सेना आयो र सेनाले आफूले गर्ने काम पनि परिभाषित रूपमा गर्यो। गरिसकेपछिको अब आउने दिनका भूमिका पनि त्यसै किसिमले परिभाषित गरेर बसेको छ। सेना म बिचैमा फर्किनु पर्यो, मेरा महत्वाकांक्षाहरू पुरा भएनन् भन्ने भाव लिएर फर्किया छैन।